सम्पूर्णमा नमस्कार, साथै PhD TSC तयारी युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि मैले हजुरहरूको माझमा लोक सेवा तथा शिक्षक सेवा आयोगमा सोधिने एकदमै महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नोत्तर लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो चाहिँ विभिन्न तहको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल रेड क्रस सोसाइटीको स्थापना कहिले भएको थियो? नेपाल रेड क्रस सोसाइटीको स्थापना कहिले भएको थियो? अप्सनहरू रहेको छ क विक्रम सम्वत 2019 जेठ 2 गते, ख विक्रम सम्वत 2020 भदौ 29 गते, ग विक्रम सम्वत 2021 भदौ 19 गते र अप्सन नम्बर घ विक्रम सम्वत 2022 पौष 10 गते। पक्कै पनि तपाईहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख चाहिँ सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाली साहित्यमा सर्वप्रथम PhD गर्ने महिला को हुन्? नेपाली साहित्यमा सर्वप्रथम PhD गर्ने महिला को हुन्? अप्सनहरू रहेको छ क लुना भट्ट, ख कोइली देवी, ग मानिस गिरी, घ पारिजात। पक्कै पनि यसको पनि तपाईहरुले अनुमान लगाइसक्नुभयो। यसको सही उत्तर हो अप्सन नम्बर ग मानिस गिरी। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, टोपीमा ब्याज लगाउने चलन कसले चलाएका थिए? टोपीमा ब्याज लगाउने चलन कसले चलाएका थिए? यसको अप्सनहरू रहेको छ क चन्द्र शमशेर, ख देव शमशेर, ग भीम शमशेर, घ वीर शमशेर। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर क चन्द्र शमशेर। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको नयाँ निशान छाप कहिले प्रारम्भ भयो? नेपालको नयाँ निशान छाप कहिले प्रारम्भ भयो? अप्सन रहेको छ क विक्रम सम्वत 2060 पौष 10 गते, ख विक्रम सम्वत 2061 पौष 15 गते, ग विक्रम सम्वत 2062 पौष 10 गते र घ विक्रम सम्वत 2063 पौष 15 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ नै विक्रम सम्वत 2063 पौष 15 गते। यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका कुन हो? अप्सन रहेको छ क नामखा गाउँपालिका, ख परवानीपुर गाउँपालिका, ग नार्फा गाउँपालिका, घ सोनारी गाउँपालिका। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख परवानीपुर गाउँपालिका। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, माछापुच्छ्रे हिमालको उचाइ कति छ? माछापुच्छ्रे हिमालको उचाइ कति छ? अप्सन रहेको छ क 7059 मिटर, ख 7134 मिटर, ग 6679 मिटर, घ 8167 मिटर रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 7059 मिटर। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, बन्दुक पोखरी कुन जिल्लामा अवस्थित छन्? बन्दुक पोखरी कुन जिल्लामा अवस्थित छन्? अप्सनहरू रहेको छ क कञ्चनपुर, ख भोजपुर, ग शङ्खसभा र घ अर्घाखाँची रहेको छ। पक्कै पनि यसको पनि एन्सर तपाईहरुले अनुमान लगाइसक्नुभयो। यसको सही उत्तर हो अप्सन नम्बर ग शङ्खसभा चाहिँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको पहिलो संविधान सरकार वैधानिक कानुन 2004 कहिले घोषणा भयो? नेपालको पहिलो संविधान सरकार वैधानिक कानुन 2004 कहिले घोषणा भयो? अप्सनहरू रहेको छ क विक्रम सम्वत 2004 माघ 13, ख विक्रम सम्वत 2004 फागुन 13, ग विक्रम सम्वत 2004 चैत्र 13 र घ विक्रम सम्वत 2004 पौष 13 रहेको छ। अप्सनहरूमध्ये सही उत्तर रहेको छ अप्सन नम्बर क विक्रम सम्वत 2004 माघ 13 गते चाहिँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, चर्खा आन्दोलन कसको पालामा भएको थियो? चर्खा आन्दोलन कसको पालामा भएको थियो? अप्सनहरू रहेको छ क चन्द्र शमशेर, ख देव शमशेर, ग भीम शमशेर, घ वीर शमशेर। यसको पनि उत्तर तपाईहरुले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तर हो अप्सन नम्बर ग भीम शमशेर। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको पहिलो केन्द्रीय कारागारको स्थापना कहिले भएको हो? नेपालको पहिलो केन्द्रीय कारागारको स्थापना कहिले भएको हो? अप्सन रहेको छ क विक्रम सम्वत 1951, ख विक्रम सम्वत 1952, ग विक्रम सम्वत 1953 र घ विक्रम सम्वत 1954 रहेको छ। यसको पनि उत्तर तपाईहरुले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तर हो अप्सन नम्बर क विक्रम सम्वत 1951 सालमा चाहिँ स्थापना भएको हो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, सूर्यमा हिलियम ग्यासको सम्मिश्रण कति प्रतिशत रहेको हुन्छ? सूर्यमा हिलियम ग्यासको सम्मिश्रण कति प्रतिशत रहेको हुन्छ? अप्सनहरू रहेको छ क 21.34%, ख 22.78%, ग 23.33%, घ 24.85%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 24.85%। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालबाट दक्षिण ध्रुवमा पुग्ने प्रथम व्यक्ति को हुन्? नेपालबाट दक्षिण ध्रुवमा पुग्ने प्रथम व्यक्ति को हुन्? अप्सन रहेको छ क रमेश श्रेष्ठ, ख रविन्द्र श्रेष्ठ, ग डाक्टर हरिदीप मिश्र, घ कुलचन्द्र गौतम। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख रविन्द्र श्रेष्ठ चाहिँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, जलवायुमा प्रभाव पार्ने तत्त्वहरू निम्नमध्ये कुन होइन? जलवायुमा प्रभाव पार्ने तत्त्वहरू निम्नमध्ये कुन होइन? क अक्षांश, ख उचाइ, ग भूकम्प, घ समुद्रधार। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग भूकम्प चाहिँ होइन। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, पोखरीहरूको सहर भन्नाले कुन सहरलाई चिनिन्छ? पोखरीहरूको सहर भन्नाले कुन सहरलाई चिनिन्छ? अप्सन रहेको छ क काठमाडौँ, ख जनकपुर धाम, ग पोखरा, घ विराटनगर रहेको छ। पक्कै पनि यसको सही उत्तर हो अप्सन नम्बर ख जनकपुर धाम। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नालापानीको युद्धमा कमान्डर कसले गरेका थिए? नालापानीको युद्धमा कमान्डर कसले गरेका थिए? अप्सन रहेको छ क बलभद्र कुँवर, ख कालु पाण्डे, ग माधवसिंह थापा, घ वंशराज पाण्डे। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क बलभद्र कुँवर। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, दाजुभाइ बीच कहिले अंशबन्डा नगर्ने जाति कुन हो? दाजुभाइ बीच कहिले पनि अंशबन्डा नगर्ने जाति कुन हो? अप्सन रहेको छ क निम्बा, ख दनुवार, ग सुनुवार, घ राउटे। पक्कै पनि यसको उत्तर तपाईहरुले अनुमान लगाइसक्नुभयो। यसको सही उत्तर हो अप्सन नम्बर क निम्बा। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो जलविद्युत योजना कुन हो? निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो जलविद्युत योजना कुन हो? अप्सन रहेको छ क थामे, ख मध्य मर्स्याङ्दी, ग फर्पिङ, घ खिम्ती। यसको सही उत्तर हो अप्सन नम्बर क थामे। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, पारिस्थितिक प्रणालीमा प्रमुख जैविक तत्त्व के हो? पारिस्थितिक प्रणालीमा प्रमुख जैविक तत्त्व के हो? अप्सन रहेको छ क उपभोक्ता, ख उत्पादक, ग विच्छेदक, घ माथिका सबै। पक्कै पनि तपाईहरुले अनुमान लगाइसक्नुभयो। यसको सही उत्तर हुन्छ अप्सन नम्बर घ माथिको सबै चाहिँ हुन्। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, लाइफ लङ एजुकेसन भन्ने शब्दको प्रयोग सर्वप्रथम कहिले भएको थियो? लाइफ लङ एजुकेसन भन्ने शब्दको प्रयोग सर्वप्रथम कहिले भएको थियो? अप्सन रहेको छ क सन् 1993, ख सन् 1929, ग सन् 1939, घ सन् 1919। पक्कै पनि तपाईहरुले अनुमान लगाइसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख सन् 1929। त्यसैगरी आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 20, नेपालमा सर्वप्रथम जय नेपाल भन्ने शब्दको प्रयोग गर्ने व्यक्ति को थिए? नेपालमा सर्वप्रथम जय नेपाल भन्ने शब्दको प्रयोग गर्ने व्यक्ति को थिए? अप्सन रहेको छ क शङ्खधर सखुवा, ख गङ्गालाल श्रेष्ठ, दशरथ चन्द र घ शुक्रराज शास्त्री। पक्कै पनि यसको सही उत्तर हो अप्सन नम्बर घ शुक्रराज शास्त्री चाहिँ हुन्।